प्लेटोको जन्म 428 वा 427 ईसापूर्व ग्रिसको एथेन्समा सम्पन्न र शक्तिशाली परिवारमा भएको थियो। प्लेटोको जन्म एथेन्सको सुनौलो युगको अन्ततिर भएको थियो र उहाँ पेलोपोनेसियन युद्धको क्रममा हुर्कनुभयो। प्लेटो 409 देखि 404 ईसापूर्व सैन्य सेवामा थिए। उनी स्पार्टाले एथेन्समाथि विजय प्राप्त गरेको समयतिर हुर्कनुभयो। एथेन्सको पराजयले एथेन्सको प्रजातन्त्र समाप्त भयो, जुन स्पार्टसले ओलिगार्कीको प्रणाली चलाए, जहाँ जनताको सानो समूहले पुरा देश नियन्त्रण गर्दछ। उनको वास्तविक नाम एरिस्टोकल्स थियो। उनको ठुलो शरीरको सन्दर्भमा प्लेटो एक उपनाम थियो। प्लेटोनको मतलब थियो त्यो मानिस जससँग फराकिलो र बलियो शरीर हुन्छ। प्लेटो वास्तवमै एक ठुलो शरीर भएको मानिस थिए। उनी आफ्नो युवा अवस्थामा एक पहलवान पनि थिए। जब उहाँ लगभग 20 वर्षको हुँदा उहाँ सोक्रेटिसको विद्यार्थी हुनुभयो र आफूलाई दर्शनमा समर्पित गर्ने निर्णय गरे। प्लेटो गहन रूपमा सोक्रेटिसको जीवन र मृत्यु दुवैबाट प्रभावित भए। सोक्रेटिसको मृत्युपछि प्लेटोले 12 वर्ष भूमध्यसागरीय इलाकामा यात्रा गरे र इटलीमा पाइथागोरियनसँग र इजिप्टमा ज्योमेट्री, भूगोल, खगोल, विज्ञान र धर्मको अध्ययन गरे। यही समयतिर उनले आफ्नो व्यापक लेखन सुरु गरे। उनी 40 वर्षको उमेरमा एथेन्स फर्किए भनेर बताइएको छ। प्लेटोले पश्चिमी सभ्यताको सबैभन्दा पुरानो सङ्गठित विद्यालयहरूमध्ये एक स्थापना गरे, जसलाई एकाडेमस भनिन्छ, जुन 386 ईसापूर्वमा स्थापना भएको थियो। प्लेटोले त्यो बेला यस्तो एकाडेमी स्थापना गरे जहाँ हरेक व्यक्ति विभिन्न प्रकारका प्रशिक्षकहरूबाट विभिन्न विषयका अध्ययनहरू गर्थे। युरोपमा पहिलो विश्वविद्यालय स्थापना गरेकोमा उनी प्रतिष्ठित छन्। एरिस्टोटल उत्तरी ग्रिसबाट 17 वर्षको उमेरमा यस एकाडेमीमा सामेल हुन आइपुगेका थिए। एकाडेमी एक समुदाय जस्तै थियो जहाँ जवान मानिसहरूले गणित, खगोल विज्ञान, कानुन र दर्शनको अध्ययन गरे। यो निशुल्क थियो र पूर्ण दानमा निर्भर थियो। आफ्नो आदर्शहरू अनुसार प्लेटोले महिलाहरूलाई पनि यस प्रतिष्ठानमा पढाउनका लागि अनुमति दिए। एकाडेमी लगभग 1000 वर्षको लागि ग्रिक शिक्षाको केन्द्र बन्यो। प्लेटोले शिक्षालाई एकदम महत्त्व दिन्थे र शिक्षाले नै व्यक्ति परिवर्तन गर्दछ भन्ने मान्थे। उहाँ एक आदर्श सरकार र समाजको बारेमा सोच्नुहुन्थ्यो र विश्वास गर्नुहुन्थ्यो कि स्थिर राज्य कायम गर्न सबै नागरिक शिक्षित हुन आवश्यक छ। प्लेटो पूर्ण राज्यको बारेमा धारणाको लागि परिचित थिए र उनी विश्वास गर्दछन् कि शिक्षाले नै दुष्टता उन्मूलन गर्न र पूर्ण राज्य प्राप्त गर्ने मद्दत गर्दछ। यदि मानिस शिक्षित भयो भने तब कानुनहरू स्थापना गर्ने आवश्यकता हुँदैन, तर यदि मानिसहरू अशिक्षित भयो भने कानुन बनाएर पनि बेकार हुन्छ। प्लेटोको विश्वास थियो कि एक शिक्षित राज्यले उत्तम राज्यतर्फ लान्छ। प्लेटोले शिक्षालाई दुवै न्याय, व्यक्तिगत न्याय र सामाजिक न्याय प्राप्त गर्ने माध्यमको रूपमा मान्थे। प्लेटोको अनुसार सामाजिक न्याय तब प्राप्त गर्न सकिन्छ जब समाजमा धेरै सामाजिक वर्ग, मजदुरहरू, योद्धाहरू र शासकहरूको आपसी सम्बन्ध राम्रो हुन्छ। प्लेटोको विश्वास छ कि जब सबै व्यक्तिले एक अर्कासँग निष्पक्ष प्रतिस्पर्धा गर्न सानै उमेरदेखि नै उनीहरूलाई समान शैक्षिक अवसर दिइन्छ, तब सबै मानिसहरू सजिलैसँग मिल्न सक्छन्। समान शैक्षिक अवसर बिना एक अन्यायपूर्ण समाज देखा पर्दछ र राजनीतिक प्रणाली अयोग्य व्यक्तिहरूद्वारा सञ्चालित हुन्छ, जस्तै ओलिगर्की, दोषपूर्ण प्रजातन्त्र वा अत्याचारीको शासन हुनेछ। उनले राज्यहरू र शासकहरूबारे रोचक तर्कहरू पनि बनाए। उनले तर्क गरे कि नराम्रो प्रजातन्त्रबाट शासन गर्नुभन्दा तानाशाहले शासन गर्नु राम्रो हो, किनकि नराम्रो प्रजातन्त्रमा सबै मान्छे खराब कामका लागि जिम्मेवार हुन्छन्, जबकि तानाशाह शासनमा केवल एक मात्र व्यक्ति खराब कामहरू गर्छन्। उहाँ हामीलाई सोक्रेटिसको शिक्षा दिनुहुन्छ।
प्लेटोले विश्वास गरे कि केवल दार्शनिकहरूले मात्र राजाको रूपमा शासन गर्नुपर्छ। एक साँचो दार्शनिक त्यो हो जो ज्ञान र साँचो वास्तविकताको खोजीमा हुन्छ। प्लेटोको अनुसार यो हाम्रो असाधारण संसार आदर्श, उत्तम वा पूर्ण हुनका लागि प्रयास गर्दछ। आदर्शहरू त्यस अर्थमा एक प्रेरणा शक्ति हो। वास्तवमा उनले आदर्शलाई भगवान र सबै राम्रोको रूपमा पहिचान गर्छन्। भगवानले संसारलाई कच्चा पदार्थहरूबाट बनाउनु भयो र आफ्नो आदर्शको आधारमा यसलाई आकार दिनुभयो। यदि संसार उत्तम छैन भने यो भगवान वा आदर्शहरूको कारणले होइन, तर कच्चा पदार्थ उत्तम नभएर हो भन्ने कुरामा प्लेटो विश्वास राख्छन्। प्लेटोका सिद्धान्तहरू भौतिक संसारको वास्तविकतालाई अस्वीकार गर्दछ र यसलाई केवल वास्तविक संसारको छवि वा प्रतिलिपिको रूपमा विचार गर्छन्। उनले लेखे कि दुई प्रेमीहरू एक अर्कालाई नभेटुन्जेल पूर्ण रूपमा पूर्ण हुँदैनन्, त्यतिन्जेल तिनीहरू अपूर्ण हुनेछन्। उनले बुझेको प्रेमको यो विचार अन्त प्ल्याटोनिक प्रेम भनेर चिनिन थाल्यो। प्लेटोले आफ्नो किताब सिम्पोजियम शीर्षकमा प्रेमको बारेमा विस्तृत रूपमा लेखे। वास्तवमा सिम्पोजियम प्रेमको रहस्यहरूको उजागर गर्न कोसिस गर्ने अहिलेसम्मको सबैभन्दा पुरानो पुस्तक मानिन्छ। प्लेटोको सबैभन्दा प्रख्यात किताब द रिपब्लिकमा उनले न्यायको अर्थ पत्ता लगाउनका लागि एउटा समाज रचना गरे। उनी आफ्नो समाजका तत्त्वहरूलाई तीन आत्मासँग दाँच्छन्। किसानहरू समाजका जग हुन्। तिनीहरूले समाजको आधारभूत खानाहरूको ख्याल राख्छन्। योद्धाहरूले समाजको भावना र साहस प्रतिनिधित्व गर्दछ र दार्शनिक राजाहरूले समाजलाई मार्गनिर्देशन गर्छन्। रिपब्लिक किताब सबैभन्दा प्रसिद्ध किताब हो। यसले सरकारको उत्तम रूप, बाँच्नको लागि उत्तम जीवन, ज्ञानको प्रकृति, साथसाथै परिवार, शिक्षा, मनोविज्ञान सहित महान दार्शनिक मुद्दाहरूमा छुन्छ। उनले मानिसको अवस्थालाई गुफाको अन्धकारमा साङ्लोले बाँधेर राखेको मानिसहरूसँग दाँचे, जसको पछाडि केवल आगोको झुटो प्रकाश मात्र थियो। यो अस्तित्वको दृश्य सीमित र गलत हो भनेर महसुस नगरी त्यस व्यक्तिले बाहिरको संसारलाई पर्खालमा परेको छायाबाट मात्र देख्न सक्छ। केवल यति नै ती मानिस जान्दछन्। प्लेटोले यदि सूर्यमा ईश्वरीय ज्योतिको सामना गर्न र सत्यको वास्तविकता थाहा पाउन केही साङ्लोले बाँधिएका मानिसहरूलाई अचानक यस बन्धनबाट छोडिदियो र संसारमा छोडिदियो भने के हुन्छ भनेर कल्पना गरे। उनले वर्णन गरे कि कोही मानिस डराउँछन् र गुफाको त्यही परिचित अन्धकारमा फर्कन चाहन्छन्, जबकि अलि बुद्धिमानी मानिसले त्यो सूर्यलाई हेर्छन् र अन्त विश्वलाई सही तरिकाले बुझ्छन्। उनको संवादहरूमा प्लेटोको मुख्य उद्देश्य भनेको आफ्ना विद्यार्थीहरूलाई अन्धाधुन्द भएर आफ्नो राय अनुसरण गर्नुभन्दा पनि आफै सोच्न सिकाउनु र ठुला प्रश्नहरूको उत्तर आफै खोज्नु थियो। र उनको अनुसार व्यक्ति तीन भागमा बनेको छ: बौद्धिक, बुद्धिको विशेषता, आत्मा, साहसको विशेषता र चाहना, जसलाई स्वभावले चित्रण गर्दछ। बुद्धिले आत्मा र इच्छालाई नियन्त्रणमा राख्दछ र व्यक्तिगत नैतिकता बनाउँदछ। प्लेटोको अनुसार आफूले गर्न सक्ने काम मात्र काम गर्नु नै सबैभन्दा राम्रो जीवन हो, किनभने यो व्यक्तिगत र समाजको हितमा छ। उनले सोचे कि प्रत्येक व्यक्तिको स्वभाव, क्षमता फरक हुन्छ, त्यसैले एउटा पेसाको लागि उपयुक्त नभएको व्यक्ति कुनै अर्को पेसामा उपयुक्त हुन्छ। प्लेटोसँग हामी मरेपछि हामीलाई के हुन्छ भनेर मृत्युको बारे पनि केही राम्रा विचारहरू थिए। उनले भने कि आत्मा अमर छ र यसले पुनर्जन्म गर्छ। प्लेटोले भने कि राम्रो र ज्ञानले भरिएको आत्माहरूले ब्रह्माण्डको पहुँच पाउन सक्दछन्। प्लेटोले विश्वास गरे कि आत्मा जन्म अघि र मृत्युपछि पनि हुन्छ। प्लेटोले यो धारणा ल्यायो कि जब हामी मर्दछौँ आत्माको अन्त हुँदैन। प्लेटोको मृत्यु ईसापूर्व 348मा 81 वर्षको उमेरमा भयो। केही विद्वानहरू भन्छन् कि उहाँ विवाह भोजमा जाँदा मृत्यु भयो भने केही विद्वानहरू भन्छन् कि उनको मृत्यु निन्द्रामा शान्तपूर्वक भयो। उनका विचारहरू अन्त पश्चिमी दार्शनिक परम्पराको आधार बन्न पुग्यो। प्लेटोको मृत्युपछि उनका भतिजा स्पेयुसिपसलाई स्कुलको प्रमुख ठाउँमा राखे। यस स्कुलले लगभग 900 वर्षसम्म काम गरिरह्यो, तर इस्वी सम्वत 522मा यसलाई बिजेन्टाइनको सम्राट जस्टिनियन प्रथमले यसलाई इसाई धर्मको प्रसारको लागि खतराको रूपमा देखेपछि बन्द गरे। प्लेटोलाई ग्रिक दार्शनिक भनेर चिनिन्छ, जसले पश्चिमी दर्शनको जग बसाल्न मद्दत गरे र एथेन्समा एकाडेमी स्थापना गरे। भनिन्छ कि जब उहाँ मर्नुभयो, उहाँको शरीरलाई उहाँकै स्कुल the एकाडेमीमा कतैतिर दफन गरियो। धन्यवाद।